उच्च पदस्थ संलग्न नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 सहित 2 दर्जनभन्दा बढी अभियुक्त विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। पक्राउ परेका पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, बालवाला सचिव सहित 16 जना र फरार 16 जना विरुद्ध नै ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। जसमध्ये भुटानी शरणार्थी नेता र 4 उच्च पदस्थ गरी कम्तीमा 5 जना माथि भने राज्य विरुद्धको अपराधमा समेत मुद्दा चलाउनु पर्ने प्रहरीले निष्कर्ष निकालेको छ। बिहिबारभित्र अदालतमा अभियोग दर्ता गरिसक्नुपर्ने हदम्याद हुनु र पछिल्ला दिनमा हाई प्रोफाइल पक्राउ पर्नुले दबावमा रहेको प्रहरीले 106 जना पीडित रहेको यो मुद्दामा 26,88,57,000 बिगो कायम गरी मुद्दा दायर गर्नुपर्ने राय दिएको हो। तथापि सरकारी वकिल कार्यालयद्वारा प्रतिवेदनमाथि छलफल बाँकी रहेकाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबै 16 जना थप 3 दिन हिरासतमा रहने भएका छन्। आइतबार जिल्ला अदालत काठमाडौँले 16 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। यस प्रकरणमा नाम जोडिएका तर प्रमाण नपुगेकाहरूलाई पछि प्रमाण पाउँदा पूरक अभियोग दर्ता गर्न सकिने राय समेत रहेको प्रतिवेदनमा यसअघि चर्चामा नरहेको नाम बेचन झालाई पनि प्रतिवादी बनाउन सिफारिस गरिएको छ। प्राप्त प्रमाणका आधारमा भएको अनुसन्धानले टोपबहादुर रायमाझीका बाबु छोरा प्रकरणका मुख्य योजनाकारका रूपमा देखिएका छन्। उनीहरू गृह मन्त्रालयमा सेटिङदेखि पैसा उठाउनेसम्म संलग्न भएको देखिँदा शीर्षस्थ नेतासम्म राजनीतिक सेटिङ मिलाउने काम भने बेचन झा नाम गरेका व्यक्तिले गरेको पाइएको छ। उनको नाममा काटिएको 2 करोडको चेक समेत प्रहरीले बरामद गरेको छ।
सिङ्गो एउटा अमेरिका जस्तो मुलुकले एकदमै यो क्लोजली यो कसरी यो घटनाको चाहिँ यसको अन्त्य कसरी हुन्छ भनेर हेरिरहेको हुनाले यो तपाईँको पन्छिनी पन्छाइने वा तपाईँको चाहिँ यहाँले भन्नुभयो चाहिँ स्केप हुने सम्भावना चाहिँ त्यो यो सम्भावना म एकदमै न्यून देख्छु। एउटा त्यो ती मुलुक जोडियो, अमेरिका जस्तो मुलुक जोडिएको कारणले। अर्को नेपालभित्र पनि यदि तपाईँको यो यति ठुलो अपराधमा पनि न्यायालयदेखि प्रहरी प्रशासनदेखि सबै तहले तपाईँको चाहिँ एकदमै इमान्दारीपूर्वक न्याय सम्पादन गर्ने काममा पनि त्यो खालको देखिएन भने त्यसपछि उठ्ने जनविद्रोह त कसैले पनि रोक्न सक्दैन नि त।
मुद्दा कस्तो बनाउने क्षेत्राधिकार सरकारी वकिल कार्यालयको भएका कारणले कुन मुद्दामा कस्तो प्रमाणलाई बलियो मान्ने र कसरी स्थापित गर्ने भन्ने दायित्व अब सरकारी वकिल कार्यालयको हो। विगतका नजिरहरू हेर्ने हो भने उच्च पदस्थ मुछिएको मुद्दामा सरकारी वकिल कार्यालयमा उन्मुक्ति भएका प्रशस्त उदाहरण भएका कारण सबैको चासो यही कार्यालयतर्फ छ भने नेता र आरोपी जोगाउन खोज्ने बिचौलियाहरूको दौडधुप पनि यतै हुने देखिन्छ। यही बीचमा एमाले अध्यक्ष केपी ओलीले त नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने षड्यन्त्र गरिरहेको सदनबाटै आरोप समेत लगाएका छन्। यसबारे आफूसँग तथ्य र प्रमाण रहेको दावी गरेका उनले आफ्ना नेताको बचाउमा तथा पक्राउ परेकाहरूको नाम लिए पनि संलग्नता पुष्टि हुन नसकेका दुवैप्रति केन्द्रित रहँदा शेरबहादुर देउवाको मौनता पनि गजबको देखिएको छ।
निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ। तीनजना नेता भेट्दाखेरि पनि दुईटा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका। अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको। केपी ओलीले अर्थ गर्ला, बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ।
प्रधानमन्त्री र गृहमन्त्रीसम्म दबावमा परेको यस प्रकरणमा सरकारी वकिल दबावमुक्त रहला भन्ने आशंका उब्जिनु पनि स्वाभाविक नै देखिन्छ, जसमा नेताहरूको पछिल्ला हुङ्कारले यसमा अझ मलजल गरेको छ। जहाँ खाँडको मोबाइलको डाटा रिस्टोर नभएको जस्ता खबर बाहिरिनुलाई पनि संयोग मात्र मान्न सकिने अवस्था छैन। तथापि चर्चै नभएका व्यक्तिलाई समेत प्रमाणसहित अभियुक्त बनाउन सिफारिस गर्ने तथा दोस्रो चरणमा पनि अनुसन्धानको बाटो छोड्ने कदमले भने प्रहरीको तर्फबाट भने सक्दो प्रयास भएकै देखिन्छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।